खोलाले बाटो भत्काएपछि अहिले सवारी आवागमन यसरी तल झरेर हिँड्नुपर्ने हुन्छ। माथिको बाटो सोहोरेर सबै तल भत्केर झारेको छ भने यो तलको खोलाले फेरि यो तलको ग्राभल सडकलाई पनि भत्काउँछ कि जस्तो देखिन्छ। एकदम खोला चाहिँ ठुलो फोर्सले आइरहेको छ। एनिवे, बाटो दुःख सुखले चलिरहेकै अवस्थामा छ। हामीले यसरी यात्रा गर्नुपर्ने अवस्था। रोसी खोलाले बाटो बर्बाद बनाएर भत्काएर झारेपछि, सफा बनाएपछि अहिले गाडी घोडाहरू यसरी तल खोलामा झरेर यात्रालाई यताउता वारपार गर्नुपर्ने अवस्था छ। तर दुःख सुख चलिरहेको छ। अस्ति म काठमाडौँ जाँदै गर्दा निकै हिलाम्मे हिलाम्मे र अप्ठ्यारो पनि थियो भने अहिले चाहिँ त्यो हिलो सडक सुकेर अलिक धुलाम्मे जस्तो भएको रहेछ। हिलाम्मे भन्दा धुलाम्मे ठिकै छ। बाढी पहिरोले भत्काएको बाटो यस्तोसँगले कटान गरेर लगेको छ र यसरी दुःखले गाडी घोडाहरू वारपार गरिरहेका छन्। माथिबाट यसरी पहिरो झरेको छ र तल पहिरोले त्यो बाटो सबै बगाएर खोलामा मिसाएको छ र अहिले यी गाडी घोडाहरू सबै सवारी साधनहरू माथि बाटो नभएको कारण तल खोलामा झरेर यात्रा गर्नु परेको अवस्थामा छ। एनिवे, खोलामा झरेर भए पनि यतिखेरको समयमा चाहिँ यात्रा त्यस्तो सकस पर्दैन, ठिकै हुन्छ। ग्राभल गाउँघरतिरको ग्राभल सडक भन्दा पनि उस्तै उत्तिकै अवस्थामा छ, ठिकै छ। तर जे होस्, अस्तिको प्राकृतिक प्रकोपले चाहिँ बाटो ध्वस्त नै, नासै सर्वनाशै बनाएको जस्तो चाहिँ छ। पहिला फिलिली यो बाटो 20 मिनटमा पार गरिन्थ्यो भने अहिले यसलाई कमसेकम 2 घन्टा 50 मिनट, 2 घन्टा 30 मिनट, 2.5 घन्टासम्म लाग्ने रहेछ। अहिले चाहिँ खोलामा झरेर यसरी गाडी घोडाहरू सवारीहरू हिँड्ने गरेका छन्। रोसी खोलाले बाटो भत्काएपछि सवारी आवागमनमा अलिकति असहज परिरहेको अवस्था छ र यसरी तल खोलामा झरेर हिँड्नुपर्छ। यता र उता गर्नुको लागि वान वे ट्र्याक भएको हुनाले सुरक्षाकर्मीहरू सहित रहेको। रोसी खोलाले भत्काएको ठाउँमा बाटो निर्माण हुने क्रम जारी छ र अब अहिले यसरी बाटो निर्माण भइरहेको छ। यसरी डोजरले भित्तामा खन्दै र तार जाली भरिएको ठाउँमा माटो ढुङ्गा पुर्ने क्रम जारी छ। माथिबाट अहिले चाहिँ यसरी दुःखले गाडी घोडा सवारीहरू झर्ने र हामी पनि अहिले त्यतैबाट झरेर यहाँ तल झरेको छौँ। अब अहिले चाहिँ यसरी फेरि भित्ता भित्ताबाट बाटो निर्माण हुने क्रम जारी रहन्छ। यहाँहरूलाई जानकारीको लागि सानो सर्ट भिडियो क्लिप खिचेको छु। धन्यवाद।